नमस्कार, तपाईलाई सारांश च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी नेपाली साहित्यका उत्कृष्ट कृतिहरूको सारांश प्रस्तुत गर्छौं। यदि तपाई नेपाली साहित्यको यात्रा गर्न इच्छुक हुनुहुन्छ भने हामीसँग जोडिनुहोस् र नयाँ नयाँ पुस्तकहरूको संसारलाई अन्वेषण गर्नुहोस्। आज हामीले मदन पुरस्कारबाट विजेता लेखक विजय कुमारद्वारा लेखिएको पुस्तक सम्बन्धहरूको सारांश लिएर उपस्थित भएका छौँ। मदन पुरस्कार प्राप्त बेस्ट सेलर खुसीपछि लेखकको यो दोस्रो कृति सिर्जनात्मक गैर आख्यान शैलीमा बुनिएको एक बेजोड रचना हो। 257 पेजको यस पुस्तकमा 17वटा शीर्षकहरू राखिएको छ। किताबको सुरुवातमा लेखकले लेख्नु भएको छ, उसलाई जसले मलाई अक्षर सिकायो तर मैले लेखेको पढ्नै नपाई छोडेर गयो। सुम्निमा नामको शीर्षकबाट सम्बन्धहरू सुरु हुन्छ। यस शीर्षकमा लेखकले उपन्यास लेख्न कसरी सुरु गरे भन्ने विषयमा लेखिएको छ। नेपाली मिडियामा काम गर्ने विजय कुमारको एकपटक अन्तर्राष्ट्रिय मिडियामा काम गर्ने सुम्निमासँग भेट हुन्छ। सुम्निमासँगको नजिकपन धेरै बढ्दै गएपछि विजय कुमार एक दिन सुम्निमालाई भेट्न होटेल गएको बेला बाटोमा चिफ्लिएर हिँड्नै नसक्ने गरी खुट्टामा चोट लाग्छ। लेखक भन्छन्, कैयौँ आफन्त र मित्रहरूको मलामी जाँदाका अनेक अनुभवहरू छन् मसँग। दुनियाँ अनित्य छ, सबथोक नाशवान छ भन्ने धेरै पटक सुनेको छु, तर यसपटक आफ्नो खुट्टा भाँचिँदा मात्रै पनि म भित्रैबाट चर्किएँ, किनभने यसपालि चोट मनमा लागेको थियो। यति बेला लेखकले 3 महिना अगाडि दक्षिण कोरियाको राजधानी सियोलमा भेट भएका विश्वविख्यात लेखक किम होङ सिनसँगको कुराकानी सम्झिन्छन्। उनले भनेका हुन्छन्, घाउबाट खत बनाउने या फूल, यी दुई मध्ये कुन बाटो पक्रने भन्ने छनौट मान्छेकै हातमा छ। म आफ्ना घाउलाई दाग बनाउन चाहन्न, त्यसैले म लेख्छु। यस्तै अनेकौं कुराहरूले आफ्नो आत्मविश्वासलाई बढाएर इच्छा शक्तिलाई अघि राखी लेखक विजय कुमारले पुस्तक लेख्न सुरु गरेको कुरा प्रस्तुत गर्छन्। विजय कुमार चीन गएको समयमा नतालिया नामकी एकजना चिली नागरिकसँग भेट हुन्छ, जो वाइनको गुणस्तरमाथि अनुसन्धान र अध्यापन गर्छिन्। विजय कुमार मदिराको स्वादमाथि रिसर्च गर्ने मान्छे मैले आजसम्म देखेको थिइनँ भनेर छक्क पर्छन्। विजय कुमारले नतालियालाई दिने हर प्रश्नको उत्तर गर्ने तरिकाले नतालिया विजय कुमारको एकदम घनिष्ठ साथी बन्न पुग्छिन्। जस्तै नतालियाले विजय कुमारलाई सोध्छिन् कि जीवनको कुनै अर्थ छ विजय? यति बेला विजयले भन्छन्, मलाई लाग्दैन जीवनको कुनै अर्थ छ। जीवनको कुनै अर्थ छ भने त्यो हामीले यसलाई दिने अर्थ मात्र हो। यसले मलाई लाग्छ जीवनको अर्थ खोज्नुभन्दा जीवनलाई अर्थ दिनु बढ्ता महत्त्वपूर्ण हुन्छ। विजय कुमारले केटा र केटी दुई असल साथी बन्न सक्छन् या सक्दैनन् भन्ने विषयको कुरा हुँदा नतालियालाई पारिजातले लेखेको शिरीषको फूलमा शङ्कर लामिछानेले लेखेको भूमिका पनि सुनाउँछन्। लेखेका छन्, पारिजातलाई म प्रेम गर्छु, कसो कसो एउटी बहिनीभन्दा बढी नै, सायद प्रेमिका जत्तिकै, जोसँग आत्मीय संसर्ग होस्, जोसँग यौनको सम्बन्ध तुच्छ वा हेकर लागोस् र यौनलाई नअँगालेर यदि प्रेमको चरम सीमाको कल्पना यदि सम्भव छ भने मैले उसलाई गरेको प्रेमको परिभाषा तै हुन सक्छ। यसै गरी अर्को शीर्षक रहेको छ फर्पिङ। यस शीर्षकमा लेखकले लेखेका छन्, उनी अन्नपूर्ण मिडिया नेटवर्कको ग्रुप एडिटरको पदबाट राजीनामा दिएर फर्पिङ गएका छन्। विजय कुमार भन्छन्, युवा छँदा लाग्थ्यो मिडिया नै मेरो संसार हो, यसबिना म बाँच्न सक्दिनँ, अब लाग्दैन। यसै क्रममा विजय कुमारको एक योगिनीसँग भेट हुन्छ। उनीसँग अनुशासनको बारेमा निकै गहकिला कुराहरू हुन्छन्। योगिनी भन्छिन्, तिमी आफैलाई हेर न, लेखकीय अनुशासनमा बसेको भए अहिलेसम्म कम्तीमा 2-3 राम्रा किताब लेखिसक्ने थियौ। सुरुवात कठिन र परिणाम राम्रो आउने बाटो तिमीले रोजेनौ, तिमीले तामसी आनन्दको बाटो रोज्यौ। योगिनी भन्छिन्, आनन्द 3 प्रकारका हुन्छन्, सात्विक, राजसी र तामसी। सात्विक आनन्द त्यो हो जो सुरुमा बोझिलो महसुस भए पनि अन्त्यमा त्यसले प्रसन्नता दिन्छ। राजसी आनन्द सुरुमा धेरै लोभ लाग्दो हुन्छ तर अन्त्य दुःखदायी हुन्छ। तामसी आनन्द चाहिँ सुरुमा दुःखदायी छ, अन्त्यमा पनि दुःखदायी नै हुन्छ।
यसैगरी पुस्तकमा अर्को शीर्षक रहेको छ मरुभूमिको सपना देख्नेहरू, जहाँ विजय कुमारको आकाश नामको पात्रसँग भेट हुन्छ, जो कतार जाने सपना बोकेर बसेका हुन्छन्। यस शीर्षक कथामा नेपाल बसेर केही गर्न सकिन्छ या सकिँदैन अथवा विदेश नै जानुपर्छ भन्ने विषयमा फरक फरक कथाहरू जोडिएको छ। नेपालमै बस्नुपर्छ भन्ने साथीहरू डिबी परेपछि कसरी अमेरिका लागे लगायतका कुराहरू विजय कुमारले लेख्नुभएको। पुस्तकमा अर्को शीर्षक रहेको छ स्त्री र पुरुष, जहाँ कुनै समयमा फेमिनिस्टको वकालत गर्ने योगिनी अहिले सबै पुरुष खराब हुँदैनन्, सबै स्त्री असल छैनन् भन्ने विचारधारामा पुगेको कुरा लेखकले प्रस्तुत गर्नुभएको छ। यसैगरी पाखण्डको पहाड शीर्षकमा लेखकले नेपाल यस्तो ठाउँ हो जहाँ मान्छेको उन्नतिको सपना निजी मात्र छन्, सामूहिक सपना छैनन् भनेर एकजना जापानीले निकै खतलाग्दो विचार प्रस्तुत गरेको कुरा उल्लेख गर्नुभएको छ। लेखकले स्टाटसको घोप्टो संसार नामक शीर्षकमा एउटै मान्छेले 10 मिनेटको अन्तरालमा 3 ठाउँमा 3 थरी मनस्थिति कसरी पोस्ट गर्छ भनेर उल्लेख गर्नुभएको छ। फेसबुकमा ऊ दाँत देखाएर हाँसेको तस्बिर छाप्छ, ट्विटरमा दारा किटेर रिसाएको देखिन्छ, इन्स्टामा चाहिँ कुनै सिनेमाको स्टार जस्तो गरेर फोटो राख्छ। प्राय हर मानिस आजकल नोटिस हुन चाहन्छ। एउटा पेसाले दिने लोकप्रियताको रस अर्को पेसाले दिन सक्दैन। सुन्तलाले निचोर्ने बित्तिकै जुस दिन्छ भन्दैमा मुलाले पनि त्यही सोच्न थाल्यो भने समस्या हुन्छ। मुलाबाट रस सुन्तला चाहिँ निस्कन्न, ओखरबाट त झनै निस्कन्न। मुलाबाट रस ननिस्कने होइन, त्यसको अनुपात र स्वाद अरेन्ज जुसभन्दा फरक हुन्छ। पुस्तकमा अस्ट्रेलिया पढ्न गएको छोरा सारांश नेपाल फर्किएको कुरा पनि उल्लेख छ। लेखक विजय कुमारले आफ्नो जिन्दगीका यस्तै भावनाहरू लेखेर पुस्तकको अन्त्य गर्नुभएको छ। साथै तेस्रो पुस्तक लेखिरहेको कुरा पनि उल्लेख गर्नुभएको छ। यदि तपाईहरूलाई हामीले राखेका सारांशहरू मनपर्छ भने कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।